आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापाको तर्फबाट। दर्शकबिन, यो कार्यक्रम तपाई प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शकबिन, कार्यक्रम पोल्ट्री विशेषमा आज हामी लेयर्स र बोइलर कुखुरा पालन गर्दाका विविध पक्षहरूको चर्चा गर्नेछौँ। तुलनात्मक रूपमा बोइलर कुखुरामा भन्दा लेयर्स कुखुरा पालनमा जोखिम कम हुने हुन्छ। कुखुरा पालन गर्दाको अर्को विशेष फाइदा भनेको यसको मासु, अन्डा तथा सुलीबाट प्राप्त मल समेत प्रयोगमा आउँछ। त्यसकारण पनि आजभोलि कुखुरा पालन व्यवसायप्रति बढ्दो आकर्षण देखिन्छ। दाना, पानी, खोरदेखि भ्याक्सिनेसन व्यवस्थापनमा ध्यान दिने हो भने सोचे अनुरूप आम्दानी लिन सकिन्छ। यसै सन्दर्भमा तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
यस लेयर्स कुखुराको पालन व्यवसाय सुरु गर्दा खोरलाई जमिनभन्दा अलिकति माथि पूर्व अथवा पश्चिम फर्केको बनाउनु पर्दछ। साना चल्ला हुर्काउने खोर ठूला कुखुरा र फूल पार्न आँटेका कुखुराको खोर भन्दा 300 फिट टाढा बनाउने गर्नुपर्दछ। खोरहरूको बीचमा कम्तीमा 30 फिट खाली भाग हुनुपर्छ। खोरको चौडाइ 32 फिट, खोरको मध्यभागको उचाइ 12 देखि 14 फिट हुनुपर्छ। चिसो ठाउँमा 6 देखि 8 फिटको पर्खाल तथा गर्मी ठाउँमा 8 देखि 10 फिटको पर्खाल हुनुपर्छ। पर्खालको तलको 3/4 भाग इट्टाको पक्की र माथिको 1/4 भागमा जाली लगाउनुपर्छ। खोरको छानामा खर, पराल, छ्वाली वा जस्ता पाता आदि प्रयोग गर्नुपर्छ। खोर वरिपरि रुख बिरुवा रोप्दा राम्रो हुन्छ। चल्ला किन्दा लुला लङ्गडा, ख्याउटे, झोक्राएका चल्ला किन्नु हुँदैन। ब्रोइलर कुखुराका लागि खोरको ओस सोस्ने र कुखुरालाई आराम दिने खालको हुनु पर्दछ। कम्तीमा 2 इन्च बाक्लो सोतर हाल्ने, जस्तै काठको धुलो, धानको भुस, बदामको बोक्रा, छिमलेको घाँसको टुक्रा आदि सोतरलाई 5 पत्र न्युज प्रिन्ट पेपरले छोप्ने गर्नुपर्दछ। खोरमा चल्ला भित्र्याउनु भन्दा 24 घण्टा अगाडि ब्रुडरको बत्ती अथवा हिटर बाली राखेको तापक्रम 90 डिग्रीदेखि 95 डिग्री फरेनहाइट राख्नुपर्छ। तर चल्ला ठूलो भएपछि 50 डिग्री फरेनहाइटसम्म घटाउन मिल्छ। ब्रुडरको चारैतिर प्रति 250 चल्लाका लागि 6वटा पानीको भाँडा राखी त्यो पानीमा भिटामिन ए, सी, इलेक्ट्रोलाइट र सहजैविक चीजहरू मिसाएर राख्नुपर्छ। हावाहुरीको समस्या भए झ्यालढोकामा बार्नुपर्छ, तर खोरको माथिल्लो तहको हावा बाहिर जाने ठाउँ भने खुल्ला राख्नुपर्छ। ब्रोइलरको तुलनामा यसको मृत्युदर कम हुन्छ। साथै यसलाई ब्रोइलर जस्तै छिटे रोगहरू पनि लाग्दैन। रोग पचाउने क्षमता अलि बढी हुन्छ। यो पालेको 19 हप्ताबाट अन्डा दिन थाल्छ र 72 हप्ताको हुन्जेलसम्म निरन्तर अन्डा उत्पादन दिइरहन्छ र पछि यसलाई मासु उपभोगको लागि पनि पूर्ण रूपमा प्रयोग गर्न सकिन्छ। यसको लागि दाना व्यवस्थापन गर्दा ब्रोइलरको भन्दा केही सस्तो पर्न जान्छ। यसको पालनबाट बढी फाइदा लिन सकिने भनेको अन्डा तथा मासु दुवै प्रयोजनको लागि यो उपयुक्त हुन्छ। ब्रोइलरको उमेर हद 45 दिनको हुने र मल उत्पादन पनि कम हुन्छ, तर यसको 2.5 वर्षमा उत्पादन हुने मल बढी हुन्छ, जसले गर्दा यसको पालन गरेर बढी फाइदा प्राप्त गर्न सकिने हुन्छ। लेयर्स कुखुराको पालनबाट त्रिपक्षीय फाइदा लिन सकिन्छ। मल, अन्डा तथा मासु सम्पूर्णमा यसलाई प्रयोग गर्न सकिन्छ।
यसको मल सोत्तरलाई प्रत्येक 2 दिनमा सफा गर्नुपर्ने हुन्छ। यसमा रेगुलर भ्याक्सिन गरिएन भने गङबारो जस्तो रोगहरू लाग्न सक्छ। तसर्थ हामीले सरसफाई तथा भ्याक्सिनको नियमित गर्नुपर्दछ। ब्रोइलर भन्दा यो लेयर्स पालन गर्दा केही महँगो पर्दछ, तर यसको अन्डा, मल तथा मासुको प्रयोग गरेर यसबाट राम्रो नाफा लिन सकिन्छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले लेयर्स र बोइलर कुखुरा पालन गर्दाको विविध पक्षहरूको विषयमा एक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकवृन्द, तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल तथा भिडियोहरूलाई लाइक तथा सब्सक्राइब पनि गर्दै गर्नुहोला। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।